चरणमा अहिलेसम्म शान्तिपूर्ण रूपले जसरी निर्वाचन सम्पन्न भइरहेको छ र जुन उत्साहका साथमा मतदाताहरू मतदान केन्द्रमा आएर मतदान गरिराख्नु भएको छ, यसले हामी सबैलाई नै उत्साहित बनाएको छ। बाँकी रहेको समयमा पनि कोही पनि मताधिकारबाट वञ्चित पनि हुन नपरोस् र कसैले मताधिकारको प्रयोग नगरिरहेको अवस्था पनि नहोस्। हामी सबैलाई मत हाल्ने तपाईँको अधिकार हो, उम्मेदवार रोज्ने तपाईँको आफ्नो रोजाइ हो, तर सबैलाई मत हाल्ने कुरामा जानको निम्ति हामीहरू आग्रह गर्छौँ। र यो सँगसँगै यो जुन अधिकारको प्रयोग गर्दै गर्दाखेरि कुनै पनि खालको अप्ठ्यारो नआओस् भन्नेतर्फ हामीहरू सचेत छौँ। यो स्थानीय तहको निर्वाचनले योभन्दा पछिल्लो निर्वाचन हुने कुरालाई पनि सुनिश्चित बनाएको छ र त्यो निर्वाचनसँगै नेपालमा अरू प्रदेशको निर्वाचन र आम निर्वाचनको निम्ति पनि एउटा वातावरण बनाएको छ। मलाई विश्वास छ हामी जेठ 31 को निर्वाचनमा पनि यही सौहार्दपूर्ण वातावरणमा सबैको सहभागितामा सम्पन्न गर्न सक्छौँ र त्यस पछाडिको निर्वाचन पनि हामी सौहार्दपूर्ण वातावरणमा सम्पन्न गरेर संविधानको कार्यान्वयनलाई सुनिश्चित बनाउन सक्छौँ।
ऐतिहासिक रूपमा यो शान्तिपूर्ण।